फेरि काङ्ग्रेसले विगतमा जस्तै अत्यन्त जिम्मेवारीपूर्वक अहिलेको प्रतिकूल परिस्थितिलाई अनुकूलतामा बदलोस्, मानिसमा भएको असन्तुष्टिलाई काम गरेर देखाएर विश्वासको वातावरण बनाएर त्यो असन्तुष्टिलाई सन्तुष्टिमा परिणत गर्ने वातावरण बनाओस् र अहिलेको परिस्थिति नेपाली काङ्ग्रेसले नेतृत्व गरोस्। मुलुकमा भएका राजनीतिक दलहरूलाई साथमा लिएर, सिङ्गो समाजलाई साथमा लिएर एउटा यो परिस्थितिबाट मुलुकलाई अर्को नयाँ परिस्थितिमा लिएर जाओस् भन्ने एउटा ठुलो भरोसा, ठुलो विश्वास, असन्तुष्टि पनि छ, सँगसँगै भरोसा र विश्वास फेरि पनि काङ्ग्रेसमै छ है भन्ने कुराको हेक्का म लगायत हामी जिम्मेवारीमा भएका प्रत्येकको हृदयमा त्यो हेक्का हुनु जरुरी छ भन्ने मलाई लाग्दछ। त्यसैले यही कुराहरू तपाईँहरूको बिचमा यही अनुभूति र यही जिम्मेवारी बोधका सहित तपाईँहरूको बिचमा कुराहरू राख्दै आज तिनवटा विद्वानहरू जे जे विषयमा आज छलफल हुनु भएको छ त्यसलाई अघि महामन्त्रीले भन्नुभएको छ, विभागीय प्रमुखजीले, तत्काल हामीले अत्यन्त मेहनतसहित काम गरेका छौँ। हाम्रो पार्टीको तर्फबाट हाम्रो सहमहामन्त्री जीवनजी कोषले समन्वय गर्नुभएको छ। संशोधन कानुन बनाउने कुरा, कुन कुन कानुन एमालेबाट हाम्रो भट्टराईजीले गर्नुभएको छ समन्वय, दुईवटा पार्टीको हामीले एउटा संयन्त्र बनाएका छौँ। अहिलेका के भन्दा कानुनहरू कति कुन कानुन खारिज गर्ने, कुन कानुन सुधार गर्ने, कुन नयाँ नयाँ कानुनहरू तत्काल बनाएर अगाडि बढाउने, तीव्र गतिमा ती कामहरू हामीले सजगतापूर्वक जिम्मेवारीपूर्वक अगाडि बढाउँदै गएका छौँ। त्यसैले यो श्रमसँग जोडिएको, श्रमिकसँग जोडिएका, श्रमिकका मुद्दासँग जोडिएका विषयहरू तत्काल कानुनमा संशोधन कहाँ कहाँ के के गर्दा श्रम ऐनमा त्यसले अहिलेको परिस्थितिमा एउटा नयाँ परिस्थितिको निर्माण गर्छ, श्रमिकका गुनासाहरूलाई सम्बोधन गर्ने एउटा बाटो हामीले कानुन मार्फत तयार गर्न सक्छौँ। त्यसका बारेमा विभागीय प्रमुखले जुन यो छलफल आज भएको छ यसलाई फेरि सानो छलफल गरेर सानो अन्तर्क्रियात्मक कार्यक्रम फेरि राखेर विज्ञहरूसँग बसेर, ट्रेड युनियनका साथीहरूसँग बसेर फेरि बुँदागत रूपमा यो चिजमा चाहिँ हामीले तत्काल संशोधन गऱ्यौँ भने यो उपलब्धि हुन्छ भन्ने कुराको यकिनसहित त्यसको तयारी गरेर हाम्रो विभागीय प्रमुख जो पार्टीको श्रम ट्रेड युनियन विभागीय प्रमुख हुनुहुन्छ हरिशरण नेपालीजी, उहाँको नेतृत्वको टिमले ट्रेड युनियनसँग बसेर त्यसमा काम आजकै मितिदेखि त्यो थप गृह कार्यमा जुटोस् र त्यो अनुसार तयार गरेको तपाईँहरूले विषयलाई पार्टीमा प्रस्तुत गरेर हामीले कानुन संशोधनको बाटोमा हामी जसरी जाँदैछौँ त्यतिर जाने बाटोमा पनि जाउँ भन्ने मेरो आग्रह छ, अनुरोध छ। र त्यही अनुसार ट्रेड युनियन काङ्ग्रेससँग जोडिनुभएका हजारौँ हजार श्रमिक साथीहरू जो देशभरि हुनुहुन्छ, लाखौँ साथीहरू जोडिनु भएको छ, त्यसको नेतृत्व गर्नुभएका हाम्रा ट्रेड युनियनका अध्यक्षजी, उहाँको नेतृत्व भएको अहिलेको टिम, प्रदेशको टिम, जिल्लाको टिम, विभिन्न वस्तुहरूसँग जोडिएका, विभिन्न चिजसँग जोडिएका शाखाहरू, विभागहरू, समितिहरू, त्योसँग सबै जोडिनुभएका नेतृत्व बस्नुभएका साथीहरूले आफ्नो ठाउँको जिम्मेवारीलाई सम्हाल्दै आपसमा भएका विषयहरूलाई सम्बोधन गर्दै पार्टीसँग जे जे विषयहरू छन् खुलस्त रूपमा पार्टीमा राखौँ। सम्बन्धित तहको ट्रेड युनियनको नेतृत्व त्यही त्यही तहमा छलफल पनि गर्ने गरौँ। गुनासाहरूलाई, समस्याहरूलाई पोको पारेर एक दुई दिन खोलौँला, मौका होला, खोलौँला भनेर नकुलौँ, नपर्खाउँ। समस्याको सम्बोधन तलदेखि, पालिका तहदेखि, जिल्ला तहदेखि, निर्वाचन क्षेत्र तहदेखि, प्रदेश तहदेखि सबै तहमा त्यो छलफलको विषय बनाएर लिएर जाउँ पार्टी र ट्रेड युनियनको बिचमा। आज ट्रेड युनियनसँग जोडिएको विषय जाउँ, त्यही अनुसार पार्टीको केन्द्रसम्म त्यसलाई लिएर जाउँ र त्यसले गर्दा के गर्छ भन्दा समस्यालाई मोल्दै लग्छ, समस्याको तहगत सम्बोधन हुँदै जान्छ र तहगत सम्बोधन हुन नसकेका कुराहरू बिस्तारै तहगत रूपमा माथि आउँछ र केन्द्रले गर्नुपर्ने कुरामा ढक्क लाग्यो भने निर्णयमा पुग्ने वातावरण बन्छ। त्यसैले त्यसरी हामी हाम्रो बिचमा भएका समस्याहरू, विशेष गरी श्रमजीवीसँग, श्रमिकहरूसँग जोडिएका पेसाका कुरा, सम्मानका कुरा, तलब स्केलका कुरा, सुविधाका कुरा, सामाजिक सुरक्षासँग जोडिएको विषयलाई त्यसलाई विस्तार व्यापक गर्ने विषयका कुरा लगायत सबै विषयहरूमा हामी छलफल गरौँ र हाम्रो बाटोलाई यकिन गरौँ र परिणाम ल्याउनुको लागि गर्ने विषयहरूमा अलि बुँदागत रूपमा म विज्ञ नेताहरू, विज्ञ साथीहरूलाई पनि भन्छु, समस्या पनि देखाइदिनुहोस्, त्यो समस्याको सम्बोधन यो गरेर, यो गरेर, यो गरेर बुलेट भन्छौँ नि आजकल। यो आइटीको जमाना, आइटीबाट हामी चाहिँ हाम्रो महामन्त्रीले यसलाई धेरै अगाडि बढाउनु भएको छ। हामी चमत्कार गर्ने कुराहरू पनि अगाडि बढाउँदैछौँ, गर्दैछौँ, हामी पार्टीले उठाउँदैछौँ, सरकारलाई पनि त्यो अनुसार हामी ठुला ठुला ऐन कानुनहरू बनाउने, संशोधन गर्ने बाटोमा गएका छौँ। त्यसै गरी देखिएका श्रमसँग जोडिएका, श्रमिकसँग जोडिएका विषयहरूको पनि टकटक समस्या यो हो, समाधान यो, समस्या यो, समाधान यो, समस्या यो, समाधान यो। विज्ञहरूले पनि बुलेटमै अलिकति त्यो निबन्धात्मक भन्दा पनि टक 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 त्यसरी चाहिँ गरिदिनु भयो भने अझ यो कार्यक्रमको समय अझ छोटो समयमा धेरै कुरा प्राप्ति गर्ने गरी हामी परिणाममुखी बनाउन सक्छौँ। र विशेष आजको कार्यक्रम जसरी विभागले आयोजना गर्यो त्यसले हुन त कति साथीहरूले अलिकति विचारहरू राख्ने कोसिस पनि गर्नुभएको थियो, पनि समयको अभावले पाउनु भएन। अब यसको आजको बोल्न नपाएका साथीहरूलाई हाम्रो विभागीय प्रमुखलाई उत्साह जागेको छ, फेरि चाँडै अर्को कार्यक्रम गरेर आज बोल्न नपाउनु भएको साथीहरूलाई बोल्ने वातावरण बनाउनुहोस्। हामीलाई अर्को चाहिँ मैले सुरुमै भनेको छु, अर्को चाहिँ आज अलिअलि बोलेका छौँ, यति पनि नबोलेर सुन्नुको लागि पनि हामी तयार हुन्छौँ, त्यस्तो कार्यक्रम बनाउनुहोस्। त्यसैले यी सबै परिस्थितिमा हामीले गर्ने भनेको यो कार्यक्रमको जे आज विषयहरू प्रस्तुत भएको छ यसलाई संश्लेषण गरेर यसको निचोड निकालेर विभागीय प्रमुखले हामीलाई अगाउने, पदाधिकारीलाई जिम्मा लाउने, पार्टी सदस्यलाई जिम्मा लाउने, हामीले यो गऱ्यौँ, यो चिज गर्नु पऱ्यो भनेर गर्ने त्यो बाटोमा हामी समयलाई बढीभन्दा बढी सदुपयोग छोटो समयमा गर्ने, परिणाममुखी काममा जाने बाटोमा जाउँ। यिनै कुराहरू तपाईँहरू सबैलाई पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। विभागीय प्रमुख लगायत विभागलाई पनि यो विशेष कार्यक्रम सफलतापूर्वक आयोजना गर्नुभयो, सम्पन्न हुँदैछ, त्यसका लागि श्रद्धेय सभापतिज्यू र सिङ्गो पार्टीका पदाधिकारी केन्द्रीय समितिको तर्फबाट नै विभागीय प्रमुख र सबै विभागका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष र जोडिएका सबै पूर्व अध्यक्षजीहरू र ट्रेड युनियनको विभिन्न तहका सबै नेतृत्वमा बस्नुभएका र सहभागी सबै साथीहरूलाई आजको उपस्थितिको लागि विशेष बधाई। यो कार्यक्रम जुन तरिकाले अगाडि बढ्यो यसको लागि फलदायी तरिकाले यो कार्यक्रम सम्पन्न हुँदैछ भन्ने विश्वास सहित तपाईँहरूको सुझाव पार्टीले ग्रहण गर्छ। तपाईँहरूले दिएका सुझावलाई हामी लिएर अगाडि बढ्छौँ, परिणाममा ल्याउनको लागि हामी काम गर्छौँ। र अहिलेको मुलुकको विभिन्न प्रवृत्तिका समस्याहरू छन्, असन्तुष्टि छ, त्यसको सम्बोधन हामीले गर्नुपर्छ, नेपाली कांग्रेस गर्नुपर्छ। कांग्रेस पार्टी छ, चार तारे झन्डा छ, रुख छ, यसको इतिहास परिणाम दिन सक्ने क्षमता पार्टीमा छ भन्ने इतिहास साक्षी छ। त्यही विश्वाससहित हामी अगाडि बढ्ने हो। यही सङ्कल्प गरौँ। यही कुराहरू साथीहरूलाई भन्दै तपाईँहरू सबैसँग बिदा हुन्छु। विभागलाई धेरै धेरै धन्यवाद। जय नेपाल।